हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राखिदिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु।
सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने, सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यही सहमति थियो। त्यो अनुसार त सरकार सफल भइसक्यो।
सम्मानित सभामुख महोदय मार्फत म राजेन्द्र माननीयजीलाई म सोध्न चाहन्छु कि तपाईँ लुट्न गएको बेलामा तपाईहरूसँग कुन चाहिँ सहमहामन्त्रीको छोरा लुट्न गएको थियो, कुन सहमहामन्त्रीको चाहिँ छोरा रक्सी खान गएको, लुट्न गएको त तपाईँले स्पष्ट पार्नुपर्छ। होइन भने यस सम्मानित सदनमा प्रमाणित गर्न सकिएन भने तपाईँ यहाँ उभिएर माफी माग्नुहोस्, कि होइन भने म सम्माननीय सभामुख महोदय मार्फत म भन्न चाहन्छु कि यो संसदको रेकर्डबाट त्यो अभिव्यक्ति वाक्यांश गलत हो, हटाइयोस् भन्ने म जोरदार माग गर्न चाहन्छु।
अहिले देशमा चाहिँ भ्रष्टाचार चरम चुलीमा पुगेको छ। एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुणाउने भनेपछि त त्यो बाहिरकाले खाएको छ, विदेशकाले खाएको छ। त्यस कारणले अब भ्रष्टाचार चरम चुलीमा गएको छ। शिक्षकहरूको समस्या त्यसै छ।
सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राखिदिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु।
सभामुख महोदय, सरकारको सबैतिर हामीले एउटा अभिव्यक्ति सुनिराखेको छौँ, विशेष गरी सम्मानीय प्रधानमन्त्रीज्यूबाट, यो सरकार ढल्दैन ढल्दैन भनेर। हामी प्रतिपक्षको बेन्चबाट के भन्न चाहन्छौँ भने यो सरकार ढल्नु हुँदैन र यो सरकार नढलोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो सरकार, यो गठबन्धनलाई हामी अझै लामो समयसम्म निरन्तर गइराखुन् भनेर शुभकामना दिन चाहन्छु। सरकारले आफ्नो उपलब्धिको चर्चाहरू धेरै गरोस् आफ्नो आयुको भन्दा भन्ने अर्को चुनौती पनि दिन चाहन्छु। मैले यति महिनामा यो यो गरेँ, हाम्रो सरकारले यो यो गर्यो भनेर परिणामहरू सुनाउनु भयो भने अझै राम्रो सुनिन्थ्यो होला, सरकार ढल्छ कि ढल्दैन भनेर। अहिले विश्व जगत एउटा अर्थतन्त्रले तरङ्गित भएको छ। सबैतिर सबै देशले अमेरिकासँगको व्यापारको बारेमा वा चाइनासँगको निकासी पैठारीको बारेमा वा पाकिस्तान र इन्डियामा जुन सम्भावित युद्धको चर्चा छ त्यसले गर्न सक्ने प्रभावको बारेमा, मलेसिया र कम्बोडियामा भइराखेको सोलर प्यानलको प्रडक्सनको बारेमा, बोइङमा निर्माण गरेको अमेरिकन बोइङ जुन चाइनाले फर्काइदियो त्यो कुन देशले किन्ने भन्ने बारेमा यो चर्चा भइराखेको छ। तर हाम्रो उद्योग मन्त्रीहरू यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ। फेरि पनि म सरकारलाई शुभकामना दिन चाहन्छु, चलिराखोस् यो सरकार। 7 बुँदेको चर्चा गर्नुहुन्छ, त्यो 7 बुँदे को के थियो, कसले लेखेको थियो र के के थियो 7 बुँदे भनेर 7 दललाई अहिले सोध्यो भने सम्भवतः उहाँहरूलाई आफै पनि याद छैन कि 7 बुँदे के थियो भनेर। त्यो एकचोटि सम्झिन पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तर हामीले यो सात दलको सात बुँदे के थियो भनेर हामीले चाहिँ बुझिसक्यौँ। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने, सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो। र विभिन्न पक्षलाई राजनीतिक स्थिरताको लागि सडकमा आउन दिने, यो व्यवस्थाप्रति प्रहारको लागि यथेष्ट सम्भावना दिने र अन्तिम सहमति थियो शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने। यही सहमति थियो सातवटा। त्यो अनुसार त सरकार सफल भइसक्यो, होइन? नत्र हामीलाई भन्नुहोस् न, संविधान संशोधनको बुँदा थियो भने कार्यदल कहिले बन्यो? 10 महिना भयो, कार्यदलले कति काम गर्यो? त्यो त कुनै परिणाम छैन नि सरकारसँग। यदि छ भने सुनाइदिनुहोस्। यदि सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई, त्यो हामी खोज्दैछौँ। र अर्को कुरा, हामी अहिले बजेट बनाउने पूर्व सन्ध्यामा भएको बेलामा, बजेट अधिवेशनमा भएको बेलामा सरकारलाई एउटा सुझाव दिन चाहन्छु कि सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढ्यो र काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही, समय।
सम्माननीय सभामुख महोदय, आज आमाको मुख हेर्ने दिन छ, त्यसैले म संसारभरिका आमाहरूलाई हार्दिक नमन गर्न चाहन्छु र उहाँ आमाहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। अर्को सम्माननीय सभामुख महोदय, भारत के अरे कश्मीरको पहलगाममा आतंककारी हमलामा परी मारिएका नेपालका सन्दीप नेउपाने लगायत के अरे 28 जनालाई मारिएको छ।
उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अस्ति 12 गतेको यही सम्मानित सदनमा राप्रपाका माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदको छैठौँ अधिवेशनको शुभकामना दिने क्रममा नेपाली काङ्ग्रेस पार्टीलाई इङ्गित गरी एकजना सहमहामन्त्रीको छोराले चैत 15 गते भाटभटेनीको सुपर मार्केटभित्र भएको लुटपाटमा संलग्न भएको अभिव्यक्ति दिनुभएको हो। म सम्मानित सभामुख महोदय मार्फत म राजेन्द्र माननीयजीलाई म सोध्न चाहन्छु कि तपाईँ लुट्न गएको बेलामा तपाईहरूसँग कुन चाहिँ सहमहामन्त्रीको छोरा लुट्न गएको थियो, कुन सहमहामन्त्रीको चाहिँ छोरा रक्सी खान गएको, लुट्न गएको त तपाईँले स्पष्ट पार्नु भएको छैन, स्पष्ट पार्नुपर्छ। होइन भने म यस सम्मानित सदनमा कि त प्रमाणित गर्न सकिएन भने तपाईँ यहाँ उभिएर माफी माग्नुहोस्, कि होइन भने म सामान्य सभामुख महोदय मार्फत म भन्न चाहन्छु कि यो संसदको रेकर्डबाट त्यो अभिव्यक्ति वाक्यांश गलत हो, हटाइयोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। किनभने हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा जम्मा 8 जना सहमहामन्त्री हो, त्यसमा पनि एकजना सहमहामन्त्रीको त बिहे भएको छैन, बाँकी 7 जना सहमहामन्त्रीको छोराछोरीलाई मैले पनि चिनेको छु। उहाँको छोराछोरीहरू चाहिँ त्यस्तो चाहिँ घटनामा संलग्न हुने खालको छैन। यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को म जम्मा के अरे 26 दिनदेखि हाम्रा आदरणीय शिक्षक साथीहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूको चाहिँ जायज मागहरू र पटक पटक गरिएका सम्झौताहरू सरकारले व्यवस्था गरेको छ, बेइमानी गरेको छ। त्यसैले म सरकारलाई के भन्न चाहन्छु भने उहाँका जायज मागहरू अविलम्ब मन्त्री परिषदको मिटिङ बसाएर अविलम्ब पुरा गरेर के अरे शिक्षक साथीहरूलाई तब के अरे सरकारले अविलम्ब आफ्नो कार्यक्षेत्रमा पठाइयोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। किनभने कक्षा 12 को परीक्षा सरिरहेको छ, एसई को परीक्षाको कपी परीक्षण गर्न बाँकी रहेको छ। त्यसैले सरकारले पटक पटक गरेको सन्धि सम्झौताहरूलाई शिक्षक साथीहरूलाई बोलाएर वार्ताको माध्यमबाट आश्वस्त पारेर अनि उहाँलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा पठाइयोस् भन्ने म के अरे जोरदार माग गर्न चाहन्छु। र भारतको चाहिँ भारत र पाकिस्तानको बीचमा जुन भएको जुन यो छ आतंककारी हमला गतिविधिलाई नेपालमा पनि नेपालको पनि भारतसँगको सिमाना खुला छ, त्यसमा नेपाल सरकार र भारत सरकारले पनि त्यो निगरानी बढाइयोस् भन्ने म के अरे जोरदार माग गर्न चाहन्छु नेपाल सरकारलाई पनि। अर्को कुरामा के भन्न चाहन्छु भने शिक्षकहरूको पटक पटक गरेको सम्झौतामा निजामती कर्मचारीहरूको सरह निजामती कर्मचारी सरह शिक्षकहरूको पनि सेवा सुविधा चाहिँ सरकारले ग्यारेन्टी गरेर शिक्षक साथीहरूलाई आफ्नो अविलम्ब चाहिँ कार्यक्षेत्रमा पठाइयोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, आजकल बजारमा चर्को रूपमा सुन्ने गरिएछ, राजतन्त्र फर्काएर अब आउने राजा नाम मात्रको सरकार प्रमुख, राष्ट्र प्रमुख हुने, शासन नगर्ने, शासन चाहिँ नेपाली जनताले आफै गर्ने भनेर धुमधाम चर्को प्रचार छ। त्यो इतिहासले प्रमाणित गर्छ। 104 वर्षसम्म नेपालमा पारिवारिक शासन र राणा शासन, र त्यो शासनका विरुद्धमा चाहिँ नेपाली जनताले जीवन मरणको सङ्घर्ष गरेर राणा शासन हट्यो। मोहन शमशेरले सत्ता छोड्ने बेला त्रिभुवनलाई दिल्लीबाट ल्याउँदाखेरि उनी नाम मात्रको शासक भएर बस्ने प्रतिज्ञा गरे होइन दिल्लीमा अनि काठमाडौँ आएर। त्यसपछि मोहन शमशेरले प्रयोग गरेको राज्य सत्ताको प्रयोग त्रिभुवनले गरे कि त्यो 7 सालका चाहिँ आन्दोलनकारी शक्तिहरू राज्य सत्ताको प्रयोग गरे, इतिहास थाहा छैन। त्यसपछि 17 सालमा भएको घटना के हो?
30 वर्षसम्म चाहिँ पारिवारिक चाहिँ शासन, तपाईँ निरङ्कुश चाहिँ राजतन्त्र चल्यो कि चलेन देशमा? त्यसपछि त्यो राजदरबारमा भएको घटनापछि जुन त्यहाँ चाहिँ नयाँ राजा आए, नयाँ राजा चाहिँ नाम मात्रको भएर राष्ट्र प्रमुख माया भएर बस्ने कबल गरे होइन। त्यसपछि के भयो 59 सालमा? अनि चाहिँ 62 63 सालको आन्दोलनले मात्रै तपाईँको चाहिँ त्यो राजतन्त्रको लागि विस्थापन गरेर चाहिँ लोकतन्त्र गणतन्त्र नेपालमा स्थापना भएको हो। त्यस कारणले अहिले देशमा चाहिँ भ्रष्टाचार चरम चुलीमा पुगेको छ। एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुणाउने भनेपछि त त्यो बाहिरकाले खाछ, विदेशकाले खाछ। त्यस कारणले अब भ्रष्टाचार चरम चुलीमा गएको छ, शिक्षकहरूको समस्या त्यसै छ। तैपनि अब तपाईँको चाहिँ यो अहिलेको स्थितिमा गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि जुन खालको कालो बादल मडारिएको छ त्यसका बारेमा सबै राजनीतिक पार्टीहरू, खास गरेर गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू सचेत हुनुपर्छ। अहिलेको परिस्थिति भनेको घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गरेर प्रतिगामीहरूलाई चाहिँ लोकतन्त्र गणतन्त्र उल्ट्याउने, गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न, राजतन्त्र भएपछि देश फेरि चाहिँ स्वर्ग हुन्छ भनेर यस खालका झुटको खेती जुन भइरहेछ यसमा नेपाली जनता सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। लोकतन्त्र र गणतन्त्रको लागि लडेका राजनीतिक पार्टीहरूले ती सबै विगतका चाहिँ दुःख कष्ट सबै बिर्सेर अहिले विशुद्ध सत्ता र शक्तिको दुरुपयोग गरेर जुन खालको मुलुकमा भ्रष्टाचार मचाउने, देश र जनताप्रति चाहिँ जो गैर जिम्मेवारी प्रवृत्ति भएको छ यसबाट सजग हुनुपर्छ। र सबै राजनीतिक पार्टीहरू जो गणतन्त्र पक्षमा, लोकतन्त्र पक्षमा हामी लड्यौँ, उहाँहरू फेरि पनि चाहिँ सतर्क भएर, सजग भएर आफ्ना विगतका गल्ती कमजोरीलाई नेपाली जनताका अगाडि माफी मागेर नयाँ चाहिँ बाटो चाहिँ हिँड्नुपर्छ भन्ने सबै राजनीतिक पार्टीका साथीहरूलाई र जिम्मेवार ठाउँमा बसेका देशभक्त चाहिँ देशका चाहिँ प्रशासकहरूलाई पनि म अनुरोध गर्छु कि हामीले हेर्दा हेर्दै फेरि पनि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता समाप्त भयो भने यसलाई फेरि चाहिँ प्राप्त गर्नलाई कैयौँ समय नेपाली जनताले चाहिँ कुर्बानी गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
सबै सतर्क हौँ। धन्यवाद।